प्रधानमन्त्री देऊवाले गरे एमसीसी खारेज, देशभर खुसियाली, देशभर देऊवाको जय जयकार। सभापतिको उम्मेद्वारबाट पछि हट्दिन विमलेन्द्र निधि। बीपी प्रतिष्ठानको अनियमिततामा संलग्नलाई कारबाही गर्छौं राज्यमन्त्री श्रेष्ठ। देऊवाको भिडियो प्रचार प्रदान बन्द गर्न महामन्त्री खड्काको आग्रह। भदौमा काङ्ग्रेस महाधिवेशन सम्भव छैन महामन्त्री कोइराला। सत्ता गठबन्धन कार्यदलले बुझायो प्रतिवेदन। माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठक आज पनि बस्दै। ठाकुर पक्षले 4 जिल्लामा अगुवा कार्यकर्ता भेला गर्दै। महाधिवेशन नजिकिँदा पनि काङ्ग्रेस मकवानपुर कार्यालयमा सुनसान। गिरिबन्धु टी टेस्टको जग्गा सट्टापट्टा गर्ने निर्णय राष्ट्रघाती इन्द्रबहादुर आङ्गो। कार्यतालिका छुट्याएर भए पनि महाधिवेशन गर्नुपर्छ। ढकालको स्पोर्टी विमला ओलीलाई उहाँकै राजी खुसीमा मुख्यमन्त्री निवास ल्याएको हो। काङ्ग्रेस भातृ संगठनद्वारा सभापति देऊवाको ध्यान आकर्षण। भूमि आयोग खारेजीको विरोधमा युवा संघको प्रदर्शन।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मिहिनेतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति विमलेन्द्र निधिले आफू सभापतिको उम्मेद्वारबाट पछि नहट्ने बताएका छन् भने शुक्रबार गृह जिल्ला धनुषामा आएका उपसभापति निधिले जनकपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै आफ्नो सभापतिको उम्मेद्वार अगाडि बढिसकेको बताएका छन्। उनले भने, 14औं महाधिवेशन 14औं दिनमा होस् वा 14औं महिनामा होस्, सभापतिमा मेरो उम्मेद्वार कायम भयो। निधिले क्रियाशील सदस्यतामा देखिएको विवाद चाँडै टुङ्गिने र महाधिवेशनको तयारीले गति लिने बताएका छन्। क्रियाशील सदस्यतामा टुङ्गो लाग्ने बित्तिकै महाधिवेशन हुने भन्दै उनले तटस्थ समिति बनाउनु ठिक नहुने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनस्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमितता संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन् भने सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उनले सिनेट बैठक बोलाएका छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राज्य मन्त्री श्रेष्ठले सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउने लागेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देऊवाले सामाजिक सञ्जालमा गरिएको भिडियो प्रचार बन्द गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत मलाई शेरबहादुर देऊवा मनपर्छ भन्दै सुरु गरेको भिडियो प्रचारको चर्को आलोचना भएपछि खड्काले तत्काल भिडियो जात्रा बन्द गर्न आग्रह गरेका छन्। खड्काले सामाजिक सञ्जाल ट्विटरमा प्रधानमन्त्री सचिवालयलाई आग्रह गर्दै लेखेका छन् भने, जीवनको हरेक क्षण देश, जनता र लोकतन्त्रका लागि समर्पण गरी जनताबीच स्थापित काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देऊवाका बारेमा सामाजिक सञ्जाल मार्फत सुरु गरिएको भिडियो गाई जात्रा तत्काल बन्द गर्न प्रधानमन्त्रीको सचिवालयलाई विशेष अनुरोध समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धन कार्यदलले बुझायो प्रतिवेदन। सरकारले आफ्नो साझा नीति तथा कार्यक्रम तयार पारेको छ भने काङ्ग्रेस, माओवादी र जसपाका नेताहरू सम्मिलित 7 सदस्यीय कार्यदलले तयार पारेको संयुक्त सरकारको साझा नीति तथा कार्यक्रममा सरकारका प्राथमिकताहरू निर्धारण गरेको कार्यदलका सदस्यले तयार पारेको प्रतिवेदन शीर्ष नेतालाई बुझाएका छन्। कार्यदलको प्रतिवेदनमा सरकारमा योजना, काम र प्राथमिकताका विषयमा समेटिएको कार्यदलका सदस्यको दावी छ भने गठबन्धनमा आबद्ध पार्टीका नेता, अर्थविद, कानुनविद लगायतको सुझाव समेटेर प्रतिवेदन तयार पारिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको माधव नेपाल पक्ष केन्द्रीय कमिटी बैठक आज पनि बसेको छ भने बुद्धनगर स्थित एक पार्टी प्यालेसमा बिहान 11 बजेको बसेको बैठकमा हिजो बोल्न बाँकी केन्द्रीय सदस्यहरूको आफ्नो धारणा राखेको छ। दर्शकबिन, हिजो सुरु भएको बैठकमा तत्कालीन कार्यदलका संयोजक भीम रावलले कार्यदल स्तरमा भएको प्रगति, 10 बुँदे सहमति, अध्यक्ष केपी शर्मा ओलीसँग भएको छलफल र पार्टी एकताका लागि भइरहेका प्रयासबारे जानकारी समेत गराएका छन्। यस्तै केन्द्रीय सदस्यहरूले पार्टी एकता र समसामयिक विषयमा आफ्नो धारणा पनि राखेका छन् भने केन्द्रीय सदस्यको धारणा सुनेपछि नेता नेपालले आफू एकताकै प्रयास र पक्षमा उभिएको पनि जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले आजदेखि अगुवा कार्यकर्ता भेला गर्दैछ भने पहिलो दिन प्रदेश नम्बर 2 का बारा, सप्तरी, सिराहा र महोत्तरीमा आज भेला गर्ने तय भएको नेता केशव झाले जानकारी गराएका छन्। दर्शकबिन, चारै जिल्लाका अगुवा कार्यकर्ता भेलालाई शीर्ष नेताले सम्बोधन गर्दैछन् भने सप्तरीमा राजेन्द्र महतो, केशव झा र वृषेक चन्दलाल राजीव झाले सम्बोधन गर्दैछन्। सिराहामा अनिल कुमार झा, सुरेन्द्र झा, उमेश कुमार अग्रिया, जरुवा राइल, महोत्तरीका महन्त ठाकुर र सप्तरीमा भण्डारी निर्मला राउतले सम्बोधन गर्ने तयारी गरेका छन्। यस्तै बारामा लक्ष्मणलाल कर्ण, जितेन्द्र सोनल, बाबुलाल शाह, रमेश पटेलले सम्बोधन गर्ने कार्यक्रम गरेका छन् भने अर्का अध्यक्ष उपेन्द्र यादवलाई निर्वाचन आयोगले पार्टीको अधिकारीलाई दिएपछि ठाकुर पक्षले जसपाकै ब्यानरमा देशभरि अगुवा कार्यकर्ता भेलाको आयोजना गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मीले देशभरिको पार्टी कार्यालय तातिरहेको बेलामा काङ्ग्रेस मकवानको पार्टी कार्यालय भने सुनसान बनेको छ। दर्शकबिन, पार्टीभित्रको गुट हाबी हुँदा महाधिवेशन नजिकिएर पनि काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालय सुनसान बनेको छ भने महाधिवेशन हुने कि नहुने भन्ने नै द्वितीय भए पनि मकवानपुर काङ्ग्रेस महाधिवेशनको सरगर्मीले पार्टी कार्यालय भन्दा पनि नेताको घर, अफिस र चिया पसल निकै तातिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्न माग गरेका छन्। निजी अस्पतालका सञ्चालकलाई स्वास्थ्य राज्यमन्त्री बनाएर सरकारले देशको स्वास्थ्य क्षेत्रलाई निकै उल्टो गलत बाटोमा डोराएको प्रयास गरेको डाक्टर केसीले आरोप लगाएका छन्। दर्शकबिन, शुक्रबार एक विज्ञप्ति सार्वजनिक गर्दै डाक्टर केसीले कोरोना महामारीका बेला कुशल स्वास्थ्यको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य मन्त्री र राज्य मन्त्रीमा नियुक्त गर्नुको विकल्प नभएको बताएका छन्। स्वास्थ्य राज्य मन्त्रीमा व्यवसायीको नियुक्त हचुवा, छिटपुट वा असंवैधानिक पूर्वक गरिएको नभई अरू दशौं वर्षसम्म राजनीतिक कालो धनको भूमिमा स्थगत गर्ने नीतिगत र भ्रष्टाचार सुनिश्चित गर्ने प्रयास भएको आरोप समेत लगाएका छन्।